सरकारले करका दरहरु बढाएपछि साना तथा घरेलु उद्योगहरु समस्यामा परेका छन्। एकातिर बढ्दै गएको महँगी र अर्कोतिर थपिएको करका कारण उत्पादन गरिएका सामग्रीहरूको मूल्य समेत आकाशिएको छ। व्यवसायीहरूले कर तिरेर सरकारलाई सहयोग गर्न चाहिरहेको भए पनि सरकारले एकतर्फी रूपमा कर असुल गरिरहेको छ। फरक फरक ठाउँमा करका दरहरू फरक फरक हुँदा प्रतिस्पर्धामा जान नसक्ने भएकाले आफूहरू मारमा परेको उद्योगीहरूको भनाइ छ। घरेलु तथा साना उद्योग व्यवसायी महासंघका उपाध्यक्ष मोहन कटुवालले सरकार आफै करका विषयमा नीतिगत रूपमा स्पष्ट हुन नसक्दा साना व्यवसायी मारमा परेको बताउनुभयो।
केन्द्रीय सरकारले तिनै तहकोलाई एउटै खालको नीति नियमहरू बनाएर हामीले सर्कुलेसन गर्छौँ भनिरहेको अवस्थामा अहिले स्पष्ट नीति नियम नहुने र हरेकले आफ्नो तरिकाले करको दर र दायरा बढाउने कुरा हामीले पनि सुरुदेखि भनेका छौँ, त्यसमा हाम्रो विरोध होइन। तर करको दरहरू एकैचोटि चाहिँ वृद्धि गर्दाखेरि चाहिँ सम्पूर्ण व्यवसाय चाहिँ विशेष गरी साना मझौला व्यवसाय घरेलु उद्यमीहरूलाई चाहिँ ठुलो मारमा परेको छौँ।
मुलुक संघीयतामा गएपछि स्थानीय सरकारले समेत साना उद्योगमा कर लगाएका कारण आफूहरू दोहोरो करको मारमा परेको उपाध्यक्ष कटुवालको भनाइ छ।
हरेक स्थानीय सरकारले फरक फरक तरिकाले चाहिँ करको दर वृद्धि गर्दाखेरि चाहिँ विशेष गरेर साना तथा मझौला घरेलु उद्योगहरूलाई धेरै ठुलो समस्या परेको छ।
सानो लगानीबाट स्वरोजगार बनेका साना उद्योगीहरूको उत्पादन पनि थोरै नै हुन्छ। एकातिर आयात उच्च रहेको अवस्थामा स्वदेशी उत्पादनले बजार पाउन नसक्ने अवस्था छ। यस्तो अवस्थामा सरकारले साना उद्योगीहरूलाई सहयोग गरी उत्पादन बढाउन प्रोत्साहन गर्नुपर्नेमा करका दरहरू बढाइदिँदा अधिकांश उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यसले मुलुकको अर्थतन्त्रमा समेत ठूलो क्षति पुर्याउने देखिन्छ। त्यसैले सरकारले नीतिगत रूपमा स्पष्ट भएर यस्ता साना उद्योगीहरूलाई प्रोत्साहन गर्नुको विकल्प छैन।